अनि त्यहाँबाट निकालेपछि बुढीलाई मलाई मम्मीले समात्नुभयो। समातेपछि बाबाले खुकुरी दिन्छु केही चलाउनु भएन, मम्मीले कुट्न थाल्नुभयो। मम्मीले कुट्न थालेपछि बुढीले समातेर मैले बाहिर लगिहालेँ। अनि बाहिर हामी कराइमा एकछिन कराएपछि बुढी तिमी जाऊ भने बुढी यहाँ त्यहाँ आइपुगेपछि, यहाँ आइपुगेपछि म भित्र गएर हेर्दाखेरि यस्तो गरिसकेको थियो बुढी त्यसले। यसो गरिसकेपछि मैले मम्मीले समातेर तान्न खोजेँ, समातेर तानेर हानिहाल्यो मम्मीलाई, हानिहाल्यो, दुई तिनचोटि हान्यो। हानेपछि मम्मी चाहिँ लड्नुपछि हातमा खुकुरी हातमै थियो, मलाई खेदाउन आयो। मम्मीले नाघ्यो अरे मलाई खेदाउन आयो, म भागेँ। अनि भागेर आएर कराउनु थालेँ। अनि आमा आउनुभयो, अनि आन्टी आउनुभयो। उता मैले यहाँ यो खम्बामा त मारेर छोड्छु म भन्दाखेरि यो खम्बामा आएर आफ्नो टाउको कति ठोक्यो, मलाई त त्यतिखेर त खुसी लाग्यो। अर्काको पुतलीलाई चाहिँ किन मार्नु त आमालाई।
भयो, छोड्दैन छोड्दैन, अहिले बोल्ने ठाउँमा बोल्नु भयो, कन्ट्रोल ल।
पछाडि त पहिला पछाडि
ए हान्यो अनि फेरि अगाडिबाट तिन खेप।
कता कता हान्यो, 3 खेप हान्यो। पहिला त अगाडि नै हानेछ तर यस्तो जस्ताको तस्तै नि, पछि भराक भुरुक नगरिकन यस्तो गरेर घुँडा यो मारो होइन, यो घुँडा यस्तो जोरी पनि थिएन, यो यस्तो गर्थ्यो, यस्तो यस्तो भएर ठ्याक्कैसँगले यो मुन्टो
अँ अँ अँ। सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म घटनास्थलमा आइसकेको छु भने ताजा खबर हेर्नका लागि सृर्जनशील खबर हेर्दै गर्नुहोला। विशेष गरी त आजको यो घटनामा एकजना श्रीमानले श्रीमतीको घाँटी काटी काटी खसी झैँ काटेर हराएको छ भने यसै विषयमा बुझ्नका लागि म घटनास्थलमा आइसकेको छु भने यहाँ स्थानीय एकजना काका हुनुहुन्छ, उहाँलाई म केही कुरा यस घटनाको बारेमा र विशेष गरी त यो श्रीमान र श्रीमती के थियो भन्ने विषयमा पनि कुराकानी गर्नेछु। उहाँ स्थानीय छिमेकी हुनुहुन्छ र उहाँहरूको पारिवारिक कुरामा पनि केही उहाँसँग जानकारी एउटा के कसरी घटना हुन पुग्यो भन्ने विशेष जानकारी पनि लिनेछु। र प्रहरीहरू आइसकेका छन् भने यहाँनिर अहिले लास झिक्ने काम भइरहेको छ। मार्ने व्यक्ति चाहिँ अहिले प्रहरीले पक्रेर लगिसकेको छ है।
लगिसक्यो।
प्रहरीले अघि नै पक्रेर इलाका प्रहरी कार्यालय झिलझिलेमा लगिसकेको छ भने यहाँ अहिले मृत्यु हुने जुन उसको श्रीमती चाहिँ अहिले यहाँ लास उठाउने काम भइरहेछ होइन।
हजुर
हजुर, यसै विषयमा म कुराकानी गर्नेछु र यस्तो घटना नघट्नका लागि पनि एउटा सन्देशमूलक रहोस् भन्ने उद्देश्यले र सम्पूर्ण दर्शक महानुभावहरू जानकारी पुगोस् भन्ने उद्देश्यले यस्तो घटनाहरू समाजमा नघटोस् भन्ने एउटा जानकारी दिनका निमित्त पनि मैले भिडियो निर्माण गरेको छु दर्शक महानुभावहरू। र तपाईँलाई लागेको प्रतिक्रिया पनि कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। यो उहाँहरूको यो श्रीमान र श्रीमतीको झगडा वास्तवमा भइहाल्छ नि अलिअलि अङ्कल है, र पनि यसले हत्या गर्नुपर्ने चाहिँ थिएन र उहाँहरूको डिभोर्स भइसकेर पछाडि फेरि मिलेर बसेको भन्ने पनि यहाँ केही जानकारी पाइएको छ।
भइहाल्छ, केही थिएन मिलेर।
र यसै विशेष जानकारी म तपाईँहरू माझ राख्ने प्रयास गर्नेछु। यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि अन्य व्यक्तिहरूसम्म यो सन्देश पुगोस् भन्ने उद्देश्यले मैले भिडियो उठान गरेको छु। पक्कै पनि तपाईँले सक्दो सेयर गरिदिनु होला र सपोर्ट गरिदिनु होला। म प्रस्तोता किशोर राई, शिवसतासी नगरपालिका लालजोडा स्कुलदेखि पूर्वपट्टि रहेको शिवालय मन्दिर नजिकै यो घटना घटेको छ। दर्शक महानुभावहरू, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
धनबहादुर खड्का,
वर्षको उहाँको नाम चाहिँ मृत्यु हुनेको? हजुर, पूजा अधिकारी।
पूजा अधिकारी,
नानी कतिजना?
नानी दुईजना, छोरा 12 वर्षको, छोरी 5 वर्षको।
छोरा र छोरी? छोरी 5 वर्षको है।
यो चाहिँ अब काटेर खुर्पाले काटेर चाहिँ मारेको अरे, 3 खेप हान्यो अरे उसको छोराले भनेको बहिनी अगाडिबाटै उसले खुर्पा ल्याइदियो अरे त्यसको बुढीले, अनि लु काट्छ भनेर ल्याइदियो अरे, अनि लाता भनेर उसले दियो अरे।
ए पछाडिबाट हानेछ कि अगाडिबाट? 3 खेपमा हान्यो अरे, 3 खेपमा मऱ्यो है।
3 खेप।
कति वर्ष मर्नेको उमेर?
तिनै खेपमा। मर्नेको उमेर 32 वर्ष,
मार्ने चाहिँ कति वर्षको?
40 वर्षको, थाहा भएन।
मार्नेको चाहिँ नाम थाहा भएन? ए हजुर, यो कति बजेको समयको कुरा हो?
यो 6 बजेतिरको।
6 बजेतिरको है। के पहिलादेखि यिनीहरूको वाद विवाद थियो कि के झै झगडा हुन्थ्यो कि कस्तो हो?
हजुर। बात बिहा पहिल्यैदेखिको, त्यसको ससुराकै सासू ससुराकै पालादेखिको पहिला
ए पहिलादेखि नै है। अनि खास विशेष गरी चाहिँ कहिलेदेखि चाहिँ यिनीहरूको के डिभोर्स कि के पनि भइरहेको थियो अरे होइन?
भइरहेको थियो। अनि मिलजुल गरेर चाहिँ फेरि बसेको।
त्यो फेरि बसेको? डिभोर्स गरौँ भने चाहिँ पहिला केटीको माग गरे कि केटाले माग गरेको थियो?
केटीले
केटीले डिभोर्सको मुद्दा पनि हालेको थियो अनि फेरि मिलेर बसेका।
हालेको थियो मुद्दा, मुद्दा हाल्यो अरे, अंश बन्न गर्छु भनेर अंश मागी किन फेरि बाउले, उसको बाउले चाहिँ दिन्छु भन्दा अलिक थोरै दिन्छु भनेछ। उसले अलिक 5-6 कट्ठा मागेछ।
हजुर।
माग्दाखेरि नदिन्न भन्दाखेरि उसले मुद्दा जितेर, चन्द्रगाजीले मुद्दा जितेरै जितेको।
केटीले जित्यो? ए, जितेर फेरि मिलेर बसेको, अंश पाएर पनि सँगै बसेको चाहिँ कति भयो यिनीहरू?
फेरि अंश पाएर पनि। 2 वर्ष जति भयो होला।
ए, 2 वर्ष सँगै बसेको है? ए, दुई।
2 वर्ष जति भयो, त्यहाँभन्दा बेसी भएको छैन, बाहिर गएको थियो नि त बुढो।
छोराले त पहिलादेखि नै बाउले काटेर मार्छ भन्दै भन्थ्यो अरे होइन?
पहिले हिजो अस्ति असार 27 गते चाहिँ मेरो बाउले आमालाई मार्छ, काटेरै मार्ने भयो र मलाई एकदम टेन्सन छ भनेर चुरोट खाने, सानो 12 वर्षको
छोरा सानो कति वर्षको भयो अरे? 12 वर्षको। चुरोट खाने हिँड्ने, बाउ र आमा झगडा पर्छ भन्ने है?
चुरोट खाने हिँड्ने, झगडा पर्छ भन्ने, 2 बजे राति झगडा गर्छ भनेर भन्दै थियो छोराले त अघि भनेको।
ए, त्यस्तो यो छिमेकीहरूलाई पनि थाहा थिएन कि यो कुरोहरू?
यो कुरो छिमेकीहरूलाई पनि थाहा थियो होला।
अनि यो जुन यो मार्नेको केटाको चाहिँ आमा बाबु चाहिँ कहाँ छन् त?
उही उही पल्लो चाहिँ घर हो।
कहाँ? पल्लोपट्टि यतापट्टि चाहिँ बसेको, उनीहरूले घर बनाएको हो?
होइन, त्यो बन्धकी किनेको,
ए, बन्दकी किनेर बसेको हुन्?
बन्धकी किनेको होइन।
ए, भनेपछि त गाडी पनि किनेको रहेछ होइन?
गाडी अहिले अस्ति कतिखेर किनेको त्यसले।
केटीको गल्ती चाहिँ खास के थियो जस्तो लाग्छ तपाईँलाई?
केटीको गल्ती साह्रै थियो जस्तो लागेन मलाई।
त्यस्तो अरू कुनै केटाहरूसँग पुरुषसँग लागेको थिएन है?
थिएन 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 थिएन।
यिनीहरू खास न्युज चाहिँ के रहेछ? त्यो पैसाको उमा हो कि?
पैसैमा हो। उसको बाउ आमादेखि नै पहिलादेखि नै उनीहरूको झै झगडा थियो, केमा थियो, पैसैमा थियो कि अथवा केमा थियो कि त्यो चाहिँ थाहा भएन।
बुझ्नु आउँदा चाहिँ पैसाकै लेनदेनको कुरा होइन कि केटाले अर्को केटी खेलाउँथ्यो?
लेनदेन होइन, खेलाउँदैन थियो, खेलाउँदैन थियो।
त्यो केटाले खेलाउँदैन थियो है? अनि सासू ससुराको चाहिँ के छ त अहिले? त्यो केटाको बाउ आमाले चाहिँ के भन्दैछन्?
केटाको बाबुआमा बिरामी भएर गएको थियो अरे उहाँ अस्पताल, 4-5 दिन कति बस्यो अरे, आएको आयो अरे।
ए, अहिले आएको छन् नि?
अनि त्यो उसको यो अहिले काट्ने जुन काट्ने त्यो पूजाको चाहिँ बुढो उहाँ आमा बाउसँग बोल्दैन थियो।
ए
अनि तेरो आमा बाउसँग गइस् त पैसा कति खर्च भयो के भयो भनेर त्यसैमा उनीहरूको वाद विवाद के भयो अरे भन्ने कुरो गर्थे।
ए ए ए भनेपछि त यो उनीहरूको त यो डिभोर्स हुने कारण पनि रोकिएर मिलेर बसेर अहिले बरु डिभोर्स भएको भए राम्रो हुन्थ्यो नि है?
मिलेर अहिले
तर जे जस्तो भए पनि त यस्तो हत्या चाहिँ गर्नु हुँदैन थियो नि त होइन?
हत्या त गर्न हुँदैन थियो, तर उसले चाहिँ एकदम हत्या गर्दाखेरि कस्तो गरेर गरेछ भने उसको घुट्टो परेछ, अनि घुँडा यसरी दुइटा घुँडा यसरी मारेको थियो होइन, यसो गरेर ठिक्क यस्तो गरेर हात पनि यस्तो यस्तो गरेको थियो,
हजुर हजुर हजुर। घुँडा चाहिँ घोप्टाएर काटेको,
घोप्ट्याएर काटेको।
पछाडिबाट काट्यो क्या हो?
पछाडि त पहिला पछाडि
ए, हान्यो नि फेरि अगाडिबाट 3 खेप।
कता कता हान्यो, 3 खेप हान्यो, पहिला त अगाडि नै हानेछ, तर यस्तो जस्ताको तस्तै नि, पछि भरक भुरुक नगरिकन यस्तो गरेर घुँडा यो मारो होइन, यो घुँडा यस्तो जोरी पनि थिएन, यो यस्तो गरेको थियो, यस्तो यस्तो भएर ठ्याक्कैसँगले यो मुन्टो यहाँ थियो, त्यो हात यस्तो थियो।
अँ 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 अँ। अनि उसको छोराले पनि देखेको अरे नि होइन?
छोराले देखेर छोराले करायो, चिच्यायो, रोयो।
अनि छोराले कराएन रहेछ। ए, त्यहाँदेखि गाउँको मान्छेहरू आयो,
अनि मात्रै गाउँको मान्छेहरू आयो, गाउँको मान्छेले त्यो काटेको देखेन।
देखेन। तिनीहरू एकैछिन सास गयो होला है त्यो मर्नेको त।
ए छिम्मे आइया पनि नभनिकन गइगयो नि,
आइया नभनिकन, आइया अथवा नभनिकन है,
आइया अथवा भएको सुनेन,
सुन्दैन कसैले, छिमेकीले पनि सास कसैले भेटेन।
सुनेन, भेटेन भेटेन।
अनि त्यो मारिसके पछाडि चाहिँ कतिखेर चाहिँ गाउँले हल्ला पुलिस बोलायो?
यसो भयो, उसको छोरा निस्क्यो त्यो 12 वर्षको केटा, रोएर कराएर आमा मारो भनेर निस्क्यो अरे।
हजुर।
निस्किएपछि उसको हजुरआमाले सुन्यो अरे, अनि कुदेर आयो अरे, हजुरआमालाई पनि काट्न खोज्यो अरे, छोरालाई पनि उसको छोरालाई पनि काट्न खोज्यो अरे, छोरीलाई पनि काट्न खोज्यो अरे।
ए, हजुरआमालाई पनि?
जोगाउँदाखेरि भन भनेर अर्को मान्छे नै अरू अरू आउँदाखेरि अब मैले मारिहालेँ भनेर पोलमा टाउको ठोक्न थाल्यो अरे।
अँ।
अनि हात पछाडि बाँधेर लडायो अरे र अरू मान्छे गाउँकैले
ए, अरू मान्छेले? हजुर हजुर, पक्री लडाए, अरूलाई चाहिँ हमला गरेन?
पक्रेर लडायो। अनि गरेन, अरूलाई झमला गरेन।
ए, भरे चाहिँ मैले मारिहालेँ भने टाउको ठोको पोलमा, यस्तो पोलमा।
पोलमा, यस्तो पोलमा उनी अगाडि थियो नि त पोल, हो त्यसमा टाउको ठोक्यो अरे।
अँ
अनि पछाडि पाटा फिर्काएर बाँधे अरे।
अँ।
अनि अरूसँग हमला गर्न खोज्दाखेरि एक दुई झापु लाए।
ए, अरूले एक सबैलाई ए भरे चाहिँ हमला पनि गर्नु खोज्यो।
खोज्यो खोज्यो
त्यसरी लागु के जाँडक्सी के खान्थ्यो कि?
खान्थ्यो अरे।
ए, खान्थ्यो अरे।
हजुर,
गाडी कुदाउने मान्छे होइन, पक्कै खान्थ्यो।
गाडी पक्कै खान्थ्यो नि।
हस्। अनि यस्तो जस्तो यो पोलमै टाउको ठोकेर चाहिँ पहिला उनले किन मारे भन्ने खालको कुरा गर्यो होला
मैले मारिहालेँ पूजालाई, मैले मारिहालेँ, अब म पनि यसै गर्छु, सबै जो आउँछ त्यसैलाई मार्छु, म पनि मर्छु भन्दै उसले टाउको ठोक्यो अरे।
पूजालाई। ए, भनेपछि त उसको बाउ उहाँ पनि छँदैछ है?
छँदैछ लगे अहिले गौरदा।
लैता घर चाहिँ गौरदा, दमकदेखि तल। गौरदा है। केटी चाहिँ के थरी रहेछ उसको माइतीपट्टि चाहिँ?
गौरदा यो माइतीपट्टिको चाहिँ त्यो यो थरी भनेर मलाई थाहा भएन।
ए अँ, हजुर हजुर।
बाहुन चाहिँ बाहुनै हो। दुईजना छोरीहरू छ, दुईजना मात्रै दाजुभाइ रहन्छ। उसको बाउ पनि छैन अरे, आमा पनि अर्कोतिर गएको छ अरे होइन।
हजुर हजुर।
दुईवटा दिदीबहिनी, यो चाहिँ कान्छी अरे, ऊ चाहिँ जेठी अरे।
ए
त्यो गौरातिर भएको अहिले उताको चाहिँ यता, यो चाहिँ कान्छी बहिनी, ऊ चाहिँ जेठी।
जेठी भन्नाले? ए जेठी बहिनी
उताको अघि त्यहाँ बोल्ने त्यो उसको मर्ने चाहिँ कान्छी।
मर्ने चाहिँ कान्छी। ए केटाको दुइटा बुढी त होइन नि?
होइन होइन, दुइटा छैन, दुइटा छैन, एउटै।
होइन। अब खास गरी त कसरी अब जे पनि मान्छे मार्नु हुँदैन, यो त हतियार। अब यसलाई त अब कानुन त कडा कडाभन्दा कडा कानुन त दिनु पऱ्यो।
कारण त यसलाई आजीवन नै दिनुपर्ने हो नि।
हजुर।
अब किन यस्तो चाहिँ अहिलेसम्म भएको थिएन, हामीले देखेको थिएन।
अनि थिएन है।
उयो काहीँ काहीँ फेसबुकमा यस्तोमा यस्तो अरे भनेर मात्रै सुनेको थियो। अहिले आज रियली आँगनामै देखियो,
आज रियली देख्नुभयो। अरू बेला फेसबुकमा देख्नुहुन्थ्यो, युट्युबमा देख्नुहुन्थ्यो, आज चाहिँ प्रत्यक्ष देख्नुभयो।
देखिन्थ्यो, प्रत्यक्ष आँखाले देखियो।
देख्दाखेरि डर पनि लाग्यो तपाईँलाई यस्तो खालको है छिमेकमा हुँदाखेरि?
लाग्यो नि छिमेकमा डर पनि लाग्यो। फेरि अब यस्तो ओछ्यानको छेउमा दुईजना यसरी बसेको रहेछ गरेर विचारले, अन्त त्यो यसो विचार गर्दाखेरि त्यो कतै हलचल नगर्दाखेरि चाहिँ त्यो पछाडि चाहिँ थिचेरै काट्यो होला जस्तो लाग्यो, बोका खसी काटे जस्तो नि।
पछाडि थिचेर बोका खसी काटे जस्तै ड्याम्मै।
त्यो ड्याममा ऊ अब एक्लै भयो भने त यसरी घोडा चढेर यसो गरेर हान्छन् नि, हो त्यस्तै गरेर हाने जस्तो नि, काट्यो।
खसी काटे चाहिँ काट्यो। टेरेको अब नानीहरू बिजोग हुने भयो है।
बितेको भयो नि नानी।
भनेपछि यो केटाको दाजुभाइ चाहिँ कतिजना छन् यो मार्नेको?
दुई भाइ, एउटा दुबईतिर कता छ बाहिर, उसको बुहारी यो ब्याङ डाँडामा छ, बाउ र आमा मात्रै त्यहाँ भएको।
दुवै कहाँ कहाँ छन् अहिले? हजुर। ए बुहारी बाउ आमा चाहिँ बुढाबुढी हुन् होला।
साह्रै बुढाबुढी होइन, ठिकै ठिकै छ। र अहिलेदेखि यो पहिलेदेखि झगडा चाहिँ बाउ आमासँग गरिराखेका थिए यिनीहरू, कहीँ केमा झगडा थिए के थिए होइन, सबन्नामा भन्थे, मुद्दा जित्यो पनि भन्थे।
हजुर हजुर।
अनि खसी जस्तै खसी काटे जस्तै नि, नभए यसरी छम्मै हान्दाखेरि ऊ पर पुग्नुपर्छ होइन, कि छिन्नुपर्ने, तर जस्ताको तस्तै हलचल बन्द नगरेको, बन्द बन्द ठाउँको ठाउँ त्यत्तिको त्यो यस्तै ओछ्यान थियो, यो ओछ्यानमा यस्तै बसेछन् र बिहा गरेछन् क्यारा।
खसी काटे जस्तै काटेछ भजियाले। हजुर हजुर। हलचल बन्दै है, एकै साथ ठाउँको ठाउँ गयो। हजुर
न त्यत्तिकै लडाइँ गरेको भए त यता एउटा लड्थ्यो, एउटा उता लड्थ्यो, अथवा लडेर पछारिन्थ्यो होइन, त्यो पछारिएको पनि थिएन नि त, जस्ताको तस्तै।
हजुर हजुर। थिएन। उसको छोराले चाहिँ के भन्दै थियो भने पहिलादेखि नै मार्छु मार्छु भन्दै थियो अरे।
पहिला नै यो 27 गते असारमा 2 बजे राति नै तँलाई काटेरै मार्छु, कुन दिन काटेरै मार्छु भनेर भन्थ्यो अरे।
भन्थ्यो अरे है।
अनि
कस्तो दुःख लाग्दो घटना, दुईवटा नानी है बच्चा,
दुईवटा नानी, अब 10-12 वर्षको, 10-12 वर्षको छोरा, छोरी 5 वर्षको मिठो।
छोरा 5 वर्षको छोरी पनि यहीँ थियो अघि है, यहीँ थियो नि। अब यो छोरा छोरी त अब कसले पाल्ने अब सासु?
उसको ठुल्यामाले अहिले चाहिँ लिएर गएको छ, ठुल्यामाले लिएर गएको छ।
ए ठुली आमाले लिएर गइरहेछ।
अब लिएर सबै डोइलो थोकिहाल्यो नि त दुइटै घरमा।
हजुर हजुर। जे जस्तो अब यिनीहरूले अपराध गर्यो, सजाय त दिनुपर्छ। तपाईँको भनाइ चाहिँ के सजाय चाहिँ दिनैपर्छ है?
सजाय चाहिँ दिनै त पर्छ त, अब यस्तो मान्छेलाई सजाय नदिइ हुन्छ त होइन,
हुँदैन, फेरि यस्तो खालको घटनाहरू फेरि घट्छन् है।
गर्छ।
र अब यस्तो घटना नघट्नका लागि अन्य अरू मानिसहरूलाई के सन्देश दिन चाहनु, के भन्न चाहनुहुन्छ त यस्तो खालको घटना नगर्नको लागि चाहिँ? हजुरबुवा तपाईँको
नगर्नका लागि यसलाई आजीवन राखिराख्ने कतै दुःख जेलमा हो, त्यो चाहिँ गर्नु भएदेखि सधैँ राम्रो हुन्थ्यो नि त,
राखिराख्ने जेलमा। हजुर। तर यस्तो अन्य व्यक्तिहरूले यस्तो दुर्घटना यस्तो घटना त घटाउनु राम्रो होइन नि, यस्तो नगर्नु राम्रो है।
होइन राम्रो
बरु मिल्नु, समाज छन्।
मिल्नु समाजमा भए पनि अब मलाई एकछिनलाई यसो यस्तो पो भएछ भनेर आदमी केटाकेटी जेसुकै भए पनि बरु अर्कोतिर हिँडिदिएको भए त।
नमिल्ने भए, बस्नु नसक्ने भए कानुन प्रक्रिया छ, समाज छ।
कानुन प्रक्रिया छ, आखिर समाज छ, गरिखाएको
आखिर डिभोर्स पनि हुन लागेको रहेछ,
है त। दिवस पेपर आइसकेको, तर फेरि मिलेर बसेको त यिनीहरू, फेरि मिलेर बसेको यस्तै उसैको हातमा मर्ने रहेछ मर्ने रहेछ यिनीहरू दुइटै कि।
पेपर आइसकेको। हजुर हजुर।
यो सबैभन्दा बिकामे चाहिँ त्यो बुढै बिकामे हो, होइन बुढो बिकामे, बुढो बिकामे।
बुढी बिकामे, बुढो बिकामे। हजुर हजुर।
किन बुढीले चाहिँ त्यो बुढालाई काट्ने कुट्ने मार्ने केही कुरो त सुनिएन नि त, बुढाले भनेको चाहिँ कुरो सुनिँदैछ भने चाहिँ बुढी बिकामे होइन त।
सुन्दैन। सुनिन्छ। हजुर। त्यस्तो बुढी कुनै केटासँग लागेको पनि तपाईँले गाउँ छिमेक सुन्नुभएको छैन?
ए छैन छैन, त्यस्तो होइन, त्यस्तो होइन।
छैन है। हस् त अङ्कल, धन्यवाद काका।
हस् हस् हस्, धन्यवाद।
ल त्यसलाई सक्दो सेयर गरिदिनु होला ताकि अन्य व्यक्तिहरूसम्म यो सन्देश पुगोस् भन्ने उद्देश्यले मैले भिडियो उठान गरेको छु। पक्कै पनि तपाईँले सक्दो सेयर गरिदिनु होला र सपोर्ट गरिदिनु होला। उहाँहरूको जय होस्। हस्त, शुभरात्रि।